पोस्ट र बिजमान्डु.कमको फेसबुक लाइभमा यहाँहरूलाई स्वागत छ। हामी अहिले फुटबल विश्लेषक तथा विशेषज्ञ सञ्जीव मिश्रसँग जारी युरो कपको बारेमा छलफल गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई हाम्रो युरो कप विशेषमा।
धन्यवाद, धन्यवाद।
युरो कप हेरिरहनु भएको छ?
एकदम हेरेको छु, सबै म्याचेस हेरिरहेको छु।
अहिलेसम्म 51 खेलमा 48वटा खेल सकियो, कस्तो रह्यो अनुभव यहाँसम्म सेमी फाइनलसम्म आइपुग्दा?
16वटा राष्ट्रहरू खेल्ने युरो कपलाई 24वटा राष्ट्रहरू बनाउँदाखेरि जुन किसिमको प्रतिस्पर्धा नरहला भन्ने फुटबल प्रेमीहरूको जुन सोच थियो त्यसलाई ठ्याक्कै गलत पार्दै यो युरो कप चाहिँ एकदम प्रतिस्पर्धात्मक बनाएको छ। प्रत्येक म्याच एकदम राम्रो भएको छ, होइन, राम्रो भएको छ। प्रत्येक म्याच प्रतिस्पर्धात्मक भएको छ र सबै राष्ट्रहरूले उत्कृष्ट फुटबल खेलेका छन्।
भनेपछि सबैले सबै खेल इन्जोइङ गरिरहेछन् त्यसो भए।
युरोको धेरैभन्दा धेरै म्याचेस चाहिँ इन्जोइङ गरेको छ, सबै फुटबल प्रेमीहरूले इन्जोय गरेको छ।
48वटा खेल सकिसक्यो होइन, तर मेन रोमाञ्चक अझै बाँकी छ यसको सेमी फाइनल र फाइनल। फाइनल जित्ने टिम नै च्याम्पियन हुने हो आखिरमा। यो 48वटा खेल तपाईँले हेरिसक्दाखेरि यसलाई एनालाइसिस गर्दाखेरि चाहिँ त्यस्तो अप्रत्याशित नतिजाहरू होइन, अथवा सोचे अनुरूपको नतिजाहरू त्यस्तो विशेष सम्झन लायक कुनै छन् अप्रत्याशित नतिजाहरू?
अप्रत्याशित नतिजामा त आइसल्यान्डले इङ्ल्यान्डलाई हराउनु होइन, सबैभन्दा अप्रत्याशित नतिजा त्यही हो, होइन। 2-1ले जुन इङ्ल्यान्डलाई पाखा लगायो त्यो सबभन्दा अप्रत्याशित नतिजा हो। र अन्य अप्रत्याशित अरू नतिजाहरूमा चाहिँ खासै अपेक्षा गरे टिमहरू माथि यो समूहबाट माथि आएको छ। अब बेस्ट थर्ड भएर आउँदाखेरि त आफ्नो समूह मात्र भएर नभएर अन्य समूहकोमा पनि कम्पेयर गर्नु पर्दाखेरि त भाग्यको पनि साथ हुन्छ र जो कोही पनि टिम आउँछ। तर अप्रत्याशित नतिजा चाहिँ यो आइसल्यान्डले इङ्ल्यान्डमाथिको विजय नै अप्रत्याशित नतिजा।
यो बेस्ट थर्डको कुरा आयो होइन, अहिले 6वटा ग्रुप थियो है, 6वटाबाट शीर्ष 2 स्थानमा रहने सिधै गयो, बाँकी 6वटाको तेस्रो स्थानमा रहने मध्ये 4 टिम मात्रै अगाडि जाँदाखेरि चाहिँ बाँकी 2 टिमलाई त स्वाभाविक रूपमा घाटा लाग्ने नै भयो होइन। त्यो 4वटा टिमले पनि अपोनेन्ट कसरी चाहिँ छुट्याएर पाउँछ भन्ने कुराहरूमा पछि खेलाडीहरूले चाहिँ यसलाई चाहिँ स्टुपिड संरचना भनेर पनि भनिरहेको थियो क्या। जर्मनीको लुकास पोडल्स्कीले मुख्य प्लेयरमा चाहिँ उसले त्यसरी बोलेको थियो होइन। यसमा चाहिँ कस्तो लाग्छ यहाँलाई चाहिँ त्यो 4वटा टिमलाई कसरी डिभाइड गर्ने?
यो विश्वकपमा पनि यो संरचना 24वटा टिम हुँदाखेरि होइन, जुन 6 समूह विभाजन गरेर 6 समूहको उत्कृष्ट प्रथम द्वितीय र अनि 6वटा तृतीयबाट चारवटा छनौट गर्दाखेरि चाहिँ अब एक किसिमले हेर्ने हो भने लुकास पोडोल्स्कीको भनाइसँग सहमत पनि छु केही हदसम्म, होइन। बेल्जियमले कुनै पनि म्याच नजित्दाखेरि पनि दोस्रो राउन्ड पुगेको छ र यो पोर्चुगलले कुनै पनि म्याच नजित्दाखेरि पनि सेमिफाइनलसम्म यो समूहबाट तेस्रो स्थानबाट उत्कृष्ट भएर र अहिले यो सेमिफाइनल पुग्न पनि सफल भएको छ। र त्यही जिरो डिफ्रेन्सको आधारमा गोल डिफ्रेन्स भएर पुग्यो। अर्को टोली पनि दुईवटा म्याचेस हार्दाखेरि पनि पुग्न सक्ने सम्भावना बोकेको थियो, होइन, तेस्रो स्थान हासिल गरेको टिमले। त्यस कारणले गर्दाखेरि यो किसिमको ब्लेमहरू लागेको हो।
यो अब इङ्ल्यान्ड चाहिँ प्री क्वार्टर फाइनलबाटै आउट भयो होइन, आइसल्यान्ड जस्तो टोलीले हराइदियो, त्यसपछि डिफेन्डिङ च्याम्पियन स्पेन पनि बाहिरियो, गत संस्करणको फाइनलिस्ट इटली पनि बाहिरियो। यिनीहरूलाई चाहिँ सम्भावित उपाधि दावेदारको रूपमा हेरेको थियो, उनीहरूको प्रदर्शन चाहिँ कस्तो रह्यो?
इङ्ल्यान्डको प्रदर्शन त एभरेजमा रह्यो, होइन, जुन किसिमको अपेक्षा गरेको थियो। विश्वमा इङ्ग्लिस लिग सबैभन्दा धेरै मान्छेले हेर्ने, धेरै दर्शकले हेर्ने लिगको रूपमा रहेको छ विश्वभरिमा, होइन। त्यस कारणले गर्दा इङ्ग्लिस प्लेयरको जुन चर्चाहरू भइरहेको हुन्छ त्यसैले सबैले इङ्ग्लिस प्लेयर इङ्ल्यान्डबाट आशा गरेको हुन्छ, होइन। तर हामीले फेरि एउटा अर्को कुरा के पनि बिर्सिनु हुँदैन कि इङ्ल्यान्ड लिग चर्चामा त छ, तर युरोपियन च्याम्पियन्स लिगको फाइनल हेर्ने हो भने, फाइनल राउन्डहरूमा हेर्ने हो भने हामी सधैँ स्पेनिस क्लबहरूको पुगिरहेको दबदबा रहेको छ। त्यस कारणले गर्दाखेरि इङ्ल्यान्डको टिमबाट हामीले धेरै आशा पनि गरेका हौँ, तर त्यो आशालाई फुलफिल गर्न सक्ने क्षमता पनि राख्ने टिम हो। तर आइसल्यान्डसँग जुन पराजित भयो, होइन, आइसल्यान्डसँग पराजित भएर बाहिरिनु पर्यो, होइन, त्यो एकदमै इङ्ल्यान्ड चाहिँ आइसल्यान्डसँग चाहिँ हार्न नपर्ने किसिमको थियो। तर जो हार्टको जुन किसिमको मिस्टेक थियो त्यो मिस्टेक चाहिँ होइन फाइनल्ली इङ्ल्यान्डले गुमाउनु चाहिँ जो हार्टको मिस्टेक चाहिँ ठुलो मिस्टेक जस्तो लाग्छ मलाई।
डिफेन्डिङ च्याम्पियन स्पेनको हकमा नि त्यस्तै भयो, इटलीसँग हार्दै आउट भयो उनीहरू चाहिँ होइन। लास्ट टाइम इटलीलाई जितेर च्याम्पियन बनेको थियो, यो पटक चाहिँ अब इटलीलाई खासै त्यस्तो उपाधिको दावेदारको रूपमा पनि हेरिएको थिएन होइन। स्पेनको टिममा चाहिँ अहिले टिममा रहेका खेलाडीहरूको चाहिँ एकदम तालमेल नमिलाएको भनेर प्रशिक्षक भिसेन्ट डेल बोस्कीलाई आरोप पनि लाग्ने गरेको थियो। उसले हारेपछि सन्यास पनि दियो। स्पेनको चाहिँ समग्रमा प्रदर्शन कसरी हेर्नुभयो?
फुटबल समयअनुसारले फुटबलको खेल्ने शैली र खेल्ने जुन किसिमले खेलिन्छ त्यो परिवर्तन हुन्छ, हुनुपर्छ भन्ने मान्यता चाहिँ आज स्पेनको डिफिटले पनि गरेको छ हेर्नुहोस् होइन। सन् 2008देखि 16सम्म आइपुग्दाखेरि चाहिँ टिकिटाकाको जुन फिलोसफी छ होइन, त्यसमा धेरै परिवर्तनहरू, धेरै प्लेयरहरू चेन्जेस भइसकेको छ। कति प्लेयरहरू उमेरकोहरूले पनि त्यो किसिमको खेल्ने शैलीहरू गाह्रो हुने भइसकेको छ। र जुन समूहगत चरणमा क्रोएसियासँग जुन हार बेहोर्यो त्यो हारबाट चाहिँ स्पेनलाई अप्ठ्यारो चाहिँ यो इटाली जुन अपोनेन्ट पऱ्यो त्यही नै गाह्रो अपोनेन्ट भयो होइन। र त्यो दिनमा पनि स्पेनले जुन किसिमको खेल प्रदर्शन गर्न पर्ने हो होइन, त्यो गर्न नसक्दाखेरि नै जुन फिलोसफी चाहिँ समयसामयिक नहुँदाखेरि चाहिँ आज स्पेन डेल बोस्कीले राजीनामा गर्नु र स्पेनको पराजय हुनु पर्यो।
स्पेनलाई हराउँदै इटली क्वार्टर फाइनलमा आइपुग्यो। उसको भेट जर्मनीसँग भयो। सोचे अनुरूप नै खेल प्रतिस्पर्धात्मक पनि बन्यो। निर्धारित समयमा रिजल्ट आउन सकेन, अतिरिक्त समयमा पनि आउन सकेन, पेनाल्टी पनि धेरै समयसम्म कुर्नु पर्यो। यो म्याचलाई चाहिँ कसरी हेर्नुभयो?
यो म्याचलाई चाहिँ क्वार्टर फाइनलसम्म आइपुग्दाखेरि चाहिँ प्री क्वार्टर फाइनलसम्म जर्मनीले यो 4-2-3-1 को सिस्टममा खेलेको थियो। तर इटालीकोसँग खेल्दाखेरि स्पेनमाथि जुन विजय हासिल गरेर आएको इटालीसँग खेल्दाखेरि 4-4-2 को संरचनामा खेल्नु पुग्यो र 4-4-2सँग खेल्दाखेरि पनि बास्टिन स्वान्स्टाइगर जुन फुल्ली फिट देखिएन, क्याप्टेनको रूपमा रहेको थियो होइन, क्या स्वान्स्टाइगरलाई राखेको थियो। यो त्योभन्दा पहिलो म्याचमा ड्र्याक्सलर राम्रो प्रभावकारी देखाएको थियो, ड्र्याक्सलर बेन्चमा थियो। त्यो किसिमले गर्दाखेरि एक अर्कोलाई धेरै सम्मान गर्दाखेरि चाहिँ जर्मनीले आफ्नो नर्मल खेल खेल्न चाहिँ सकेन, एउटा कुरा त्यहाँनिर एउटा। र इटालियन टिम 20 मिनट बाँकीमा मात्र स्ट्राटेजी चेन्ज गरेर एट्याकमा आएर 70 मिनट त इटालियनले डिफेन्सै खेल्यो, गोल रोक्यो, एक गोल मात्र गरेर आएको थियो। 20 मिनटमा स्ट्राटेजी चेन्ज गर्दाखेरि यो बोट्याङको जुन मिस्टेक भयो होइन, ठुलो गल्ती थियो ह्यान्डबल पेनल्टी, त्यो मिस्टेकबाट 1-1मा गयो र पछि स्वाभाविक रूपमा 1-1को बराबरी भएपछि एक्स्ट्रा टाइममा गोल हुन सकेन, टाई ब्रेकमा गयो।
ह्यान्डबल
तर अनौठो कुरा यो युरोमा के भएको छ कि जर्मनीको फर्स्ट पेनल्टी टेकरहरू तिनैजना जुन Mesut Ozil, Bastian Schweinsteiger, Thomas Muller जो विश्वकपको टप स्कोरर पनि भएको थियो सन् 2010को विश्वकपमा।
Thomas Muller
त्यसकारण त्यो किसिमको प्लेयरहरूको मिस्टेक हुन जाँदाखेरि चाहिँ टाइब्रेकमा जर्मनी हार्ने हो कि भन्ने शङ्का भएको थियो। तर सबैलाई अब जर्मनीले जित्न सक्दैन भन्ने त्यो लागेको थियो। तर जर्मनी किपरले चाहिँ लास्ट पेनल्टीहरू चाहिँ उत्कृष्ट बचाउ गर्दाखेरि चाहिँ फेरि आफ्नो पोल्टामा पार्न चाहिँ सफल भयो।
इटलीको किपरले नि राम्रै बचाउ गरेको थियो एउटा चाहिँ होइन, दुईवटा चाहिँ उनीहरूले मिस्टेक, आफ्नै मिस्टेक गरे।
इटलीको किपरको कुरा गर्नुहुन्छ भने त 1-0ले जर्मनी अगाडि भइरहेको अवस्थामा मारियो गोमेजले एउटा बल चेस्ट लिएर 6 यार्ड बक्सभित्र जुन किक गर्न खोज्दाखेरि इटालियन डिफेन्डरले आफ्नै पोस्टतिर हानेको थियो र 3 यार्ड सर्ट सेभ गरेर इटालीले जर्मनीलाई 2-0को अग्रता लिन जोगाएको थियो। बुफोनको पर्फर्मेन्स त सधैँ नै उत्कृष्ट हुन्छ। Buffon no doubt world number 1 best goalkeeper हो बुफोन।
मेसुट ओजिलले पेनाल्टी सुटआउटमा त मिस्टेक गर्यो होइन, त्योभन्दा अगाडि स्लोभाकिया विरुद्धको खेलमा पनि उसले पेनाल्टी मिस्टेक गरेको थियो, यानि कि ऊ जर्मनीको नम्बर 1 पेनाल्टी टेकरको रूपमा अहिले युरो खेलिरहेको छ। उसको चाहिँ दुईवटा पेनाल्टी मिस्टेक भइसक्यो। त्यो एउटा खेलाडीले दुईवटा पेनाल्टी मिस्टेक गर्नलाई चाहिँ कसरी हेर्नु?
स्लोभाकियासँगको पेनल्टीमा त सेभ गरेको थियो होइन, तर मेसुट ओजिलको यो इटालीसँगको पेनल्टी चाहिँ यो बुफोनलाई अपोजिट डिरेक्सनमा डाइभ हान्न त बाध्य गरेको थियो र गोल पोस्टमा लागेर बल फर्किएको थियो। एउटा पेनल्टी त्यो किसिमको प्लेयरको अब दुईवटा पेनल्टी मिस हुँदाखेरि आगामी म्याचलाई एक किसिमको प्रेसर हुन्छ होइन। फर्स्ट पेनल्टी टेकरकै बारम्बार मिस्टेक हुँदाखेरि चाहिँ टिमलाई चाहिँ गाह्रो हुन्छ।
अब हामी खेलाडीको विषयमा कुरा गरौँ होइन। युरोकप सेमी फाइनलसम्म आइसक्दा केही खेलाडीहरू चाहिँ अब सोचे अनुरूप प्रदर्शन गर्न सके, केहीले गर्न सकेनन्। केही युवा खेलाडीहरूले पनि राम्रो प्रदर्शन गरे, केही सोचेका युवा खेलाडीहरूले खेल्नै पाएनन्, खेल्न पनि सकेनन्। यहाँको नजरमा चाहिँ स्टार भएर पनि चम्केका केही खेलाडीहरू अथवा खेल्न नसकेका खेलाडीहरू कसरी विश्लेषण गर्नुहुन्छ खेलाडीहरूको हकमा?
खेलाडीहरूको कुरा गर्दाखेरि अब केही खेलाडीहरू रोनाल्डोमाथि जुन आशा गरेको थियो, क्रिस्टियानो रोनाल्डोको पर्फर्मेन्स चाहिँ एक्सपेक्टेसन अनुसार अहिले हुन सकिरहेको छैन हेर्नुहोस् होइन। एउटा आशा गरे रोनाल्डो सेमिफाइनल त पुगेको छ पोर्चुगल, तर आशा गरे पनि चाहिँ भएको छैन।
अर्को कुरा ग्यारेथ बेल आशा अनुरूप एकदम राम्रो छ, राम्रो गरिरहेको छ। जसरी ग्यारेथ बेललाई वर्ल्ड फुटबलले चाहिँ वेल्सले पहिलोपटक खेल्न पाइरहेछ र क्लब लेभलमा मात्र राम्रो खेल्ने, नेसनल टिममा कस्तो खेल्छ भन्ने छ सबैको त्यो थियो। ग्यारेथ बेल एकदम प्रभावकारी देखिएको छ। अर्को इङ्ल्यान्ड टिमका केही खेलाडीहरू चाहिँ होइन अपेक्षा गरे अनुसार अब यो forward Harry Kane, James Vardy, Rooney आदि प्लेयरहरू, धेरै इङ्ल्यान्डका प्लेयरहरू चाहिँ जुन एक्सपेक्ट गरे हो त्यो एक्सपेक्टेसन अनुसारले उत्रिन सकेन। हेर्नुहोस्,
भार्डी र रासफोर्डले चाहिँ अलिक सोचे अनुरूप खेल्नै नपाएको जस्तो लाग्दैन।
रासफोर्डहरूले कहिले मौका पाउने भन्ने कुरा कन्फ्युज भयो कि त्यो फर्स्ट 11 को हो र म कहिले खेल्न पाउँछ भन्ने कन्फ्युज हुँदाखेरि उनीहरूको यो पर्फर्मेन्स चाहिँ गाह्रो भएको हेर्नु रासफोर्डले। जब रासफोर्ड आउँदाखेरि रासफोर्डले चाहिँ प्रभावकारी प्रदर्शन चाहिँ गरेको छ। हेर्नुहोस्, अर्को यो युरोमा चाहिँ देखिया प्लेयरमा चाहिँ रेनाटो सान्चेज चाहिँ साँच्चै कि देखिया प्लेयर भएको छ। हेर्नुहोस् होइन, रेनाटो सान्चेजले चाहिँ पोर्चुगलको लागि चाहिँ एउटा प्री क्वार्टर फाइनलमा, क्वार्टर फाइनलमा त रोनाल्डो छायामा पर्दाखेरि सान्चेज हिरो भएर चाहिँ गेम चेन्ज भएर सान्चेजले गरेको छ होइन।
गेम चेन्जरै
र रोनाल्डोको इफोर्ट चाहिँ भइरहेको छ। र अर्को कुरा ग्रिजम्यानको पर्फर्मेन्स एकदम उत्कृष्ट भइरहेको छ होइन। एउटा म्याचमा, पहिलो म्याचमा राम्रो गर्न नसक्दा दोस्रो म्याचमा बेन्चबाट आउनु पऱ्यो र पोग्बा पनि त्यस्तै किसिमले आउनु, पोग्बा र ग्रिजम्यानको चाहिँ आयो। अब सोचेभन्दा अब बेसी राम्रो चाहिँ डिमिट्री पायट फ्रान्सकोले खेलेको छ, अनि यो फ्रान्सको स्ट्राइकर, आर्सनलको स्ट्राइकर जुन जिरोड छ, जिरोडको पनि पर्फर्मेन्स क्लब लेभलभन्दा एकदम उत्कृष्ट भएको छ होइन।
जिरो।
र अर्कोतिर हेर्ने हो भने जर्मनी प्लेयर ड्र्याक्सलर एकदम राम्रो देखिएको छ नयाँ प्लेयरमा। अब उसको टोनी क्रुस र सानीको प्रदर्शन एज युजुअल सधैँ राम्रो छ। यो मुलरको पर्फर्मेन्स पनि राम्रो थियो। गोल गर्न अब विश्वकपको टप स्कोररले अहिलेसम्म पनि गोल गर्न सकेका छैन, तर पनि पर्फर्मेन्स चाहिँ उसको एसिस्ट गर्न चाहिँ राम्रो छ।
उसलाई चाहिँ अर्को एग्रेसिभ भएको पनि एउटा आरोप लागिरहेछ नि।
र
अस्ति इटलीसँग खेल्दाखेरि नि गोलरक्षकसँग चाहिँ उसको त्यहाँ नमिलेको जस्तो केही देखिरहेको थियो।
एउटा फरवर्डमा एग्रेसन त हुनुपर्छ, तर खेलमा हुनुपर्ने हो विपक्षीसँग एग्रेसनमा जानु चाहिँ राम्रो चाहिँ होइन। त्यो एग्रेसन चाहिँ कन्ट्रोल हुनुपर्छ हेर्नुहोस्, एग्रेसन चाहिँ। अर्को यो टुर्नामेन्टमा साकिरीले उत्कृष्ट प्रदर्शन गर्छ, स्विजरल्यान्डका साकिरीले उत्कृष्ट उत्कृष्ट खेल प्रदर्शन गरेको थियो र गोल पनि एकदम उत्कृष्ट गरेको थियो। र अहिले वेल्सको जुन रोब्सन कानु इङ्ग्लिस लिगमा चाहिँ क्लब नपाइरहेका प्लेयरले जुन गोल गर्यो त्यो गोल चाहिँ साँच्चीकै अनौठो गोल थियो र त्यही गोलको मद्दतले चाहिँ बेल्जियमलाई हराउन चाहिँ पर्याप्त रह्यो होइन। त्यस कारणले रोब्सन कानु एकदम यही युरोको मार्फत चाहिँ ऊ उत्कृष्ट पुनरागमन गर्न, क्लब लेभलमा आउनु पुनरागमन गर्न सम्भावना बोकेको छ।
इटलीको केही खेलाडीहरू छन् नि बाहिर जुन देखियो अहिले युरोकपबाट होइन, क्लब लेभलमा खासै त्यति नाम नसुनिएका खेलाडीहरू बाहिर देखिए पनि।
इदरको पर्फर्मेन्स एकदम इदरको पर्फर्मेन्स एकदम उत्कृष्ट छ हेर्नुहोस् होइन। फरवर्ड इदरको पर्फर्मेन्स जुन गोल गर्यो त्यो गोल पनि उत्कृष्ट छ र त्यो प्लेयरले चाहिँ धेरै सम्भावना चाहिँ बोकेको छ जस्तो लाग्छ मलाई।
अब 4 टिम बाँकी छ, सेमिफाइनल र फाइनल खेल हुन बाँकी छ होइन। पोर्चुगल र वेल्स, जर्मनी र फ्रान्स भिड्दैछन्। अब भोलि पहिलो सेमिफाइनल हुँदैछ पोर्चुगल र वेल्स बिच, पर्सि जर्मनी र फ्रान्स बिच हुँदैछ। यी खेलहरूमा चाहिँ कस्तो हुन सक्ने सम्भावना छ?
पोर्चुगल र वेल्सको कुरा गर्नुहुन्छ भने वेल्स पहिलोपटक यस्तो प्रतियोगिताको सेमी फाइनलमा पुगेको छ। सर्वप्रथम त वेल्सले के मान्यता लिएर खेल्न पऱ्यो, के सम्भावना बोक्नको लागि चाहिँ हाम्रो टार्गेट भनेर चाहिँ फाइनलसम्म उपाधि जित्ने भन्ने हिसाबमा लिनु पऱ्यो। आइसल्यान्डले इङ्ल्यान्डसँग जित्दाखेरि इङ्ल्यान्डको विजयलाई नै युरोको हामी जिते जस्तो फिलिङ चाहिँ एटिच्युडमा चाहिँ आउनु भएन वेल्स होइन। र अहिले वेल्सको एउटा सम्भावना आर्यन राम्सी सस्पेन्डेड छ होइन। आर्यन राम्सीको ठाउँमा चाहिँ अर्को फुलफिल गर्न प्लेयर त्यही किसिमले पर्फर्म गर्न इफोर्ट गर्ने प्लेयर चाहिँ चाहियो, क्वालिटीको प्लेयर चाहियो एउटा कुरा होइन। र
कतिको घाटो लाग्छ आरोन राम्से नहुँदा?
आरोन राम्सी नहुँदाखेरि अलिक गाह्रो त हुन्छ होइन। तर युरोपमा कुनै पनि टिममा बेन्चको प्लेयर र भित्रको प्लेयरमा त्यति फरक त हुँदैन कि सुपरस्टार प्लेयर ग्यारेथ बेल जस्तो हुनु पऱ्यो, अन्यथा चाहिँ अन्य प्लेयर आउँदाखेरि पनि त्यो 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 जुन सोचे हो त्यो किसिमको गाह्रो त हुँदैन।
स्टारै नहुँदा पनि राम्सेको प्रदर्शन त वेल्सको लागि त एकदम
राम्सीको प्रदर्शन त एकदमै प्रशंसा, यो के तारिफ योग्य प्रदर्शन के प्रदर्शन छ। यहाँसम्म ग्यारेथ बेल चर्चामा आएको, ग्यारेथ बेललाई त्यो एसिस्ट गर्न सपोर्ट र राम्सीको सपोर्ट त एकदम ठुलो सपोर्ट रहेको छ होइन। र रब्सन कानु होइन, यिनीहरू प्लेयरहरूबाट पनि क्याप्टेन
फेस विल्लियम्स।
जुन किसिमको पर्फर्मेन्स सेमी फाइनलमा क्वार्टर फाइनलमा गऱ्यो होइन, सेमी फाइनलमा पनि त्यस्तै किसिमको प्रदर्शन गर्ने हो भने होइन वेल्सले सम्भावना बोक्छ।
तर पोर्चुगल टिम तपाईँको हरेक ग्रुपदेखि नै सङ्घर्ष गरेर आइरहेका छ, हेर्नुहोस्। प्रत्येक म्याच बराबरी भएर पनि
90 मिनटमा अहिलेसम्म खेल जित्न सकेन।
सकेका छैन होइन। अर्को कुरा पोर्चुगलको रोनाल्डोको सँगसँगै नयाँ स्टार रेनाटो सान्चेज आएको छ, नानीको पर्फर्मेन्स पनि उत्कृष्ट छ, पेपेको डिफेन्समा उत्कृष्ट प्रदर्शन भएको छ। त्यस कारणले गर्दाखेरि रोनाल्डो क्वार्टर फाइनलमा भन्दा प्रभावकारी प्रदर्शन गरेर रेनाटो सान्चेजलाई सब यिनीहरूको कम्बिनेसन राम्रो हुन्छ भने चाहिँ यो पोर्चुगलले सम्भावना बोकेको हुन्छ। तर डेड बलहरू यिनीहरूमा रोनाल्डो चम्किन सकेका छैन, ग्यारेथ बेल चम्किएको छ। ग्यारेथ बेल र रोनाल्डोको जुन कम्पिट हुँदा त्यो प्रतिस्पर्धा हुँदाखेरि ग्यारेथ बेलले चाहिँ डेड बलहरू यिनीहरूदेखि लिएर सबैलाई आफूलाई अब्बल साबित गर्न सक्यो भने चाहिँ म कता कता चाहिँ होइन वेल्सको सम्भावना छ कि जस्तो लाग्छ मलाई।
अहिले सिधा सिधा चाहिँ गारेथ बेल भर्सेस रोनाल्डो भन्ने जुन चर्चा भइरहेछ होइन, यसले गर्दा चाहिँ त्यो गेमलाई छायामा पार्ने असर गर्ने के हुन्छ हुँदैन?
त्यो म्याचभन्दा अगाडि त माइन्ड गेमहरू भइरहेको हुन्छ होइन, तर त्यसले चाहिँ अब प्लेयरहरूले त्यो किसिमको फिलिङ त लिँदैन हेर्नुहोस् होइन। कोचिङमा त यो त्यो लिनु आवश्यक रहँदैन। तर दुईजना दुई टिममा दुईजना रियल म्याड्रिडका सुपरस्टारहरू भएको कारणले गर्दाखेरि ग्यारेथ बेल र रोनाल्डो भन्नु, तर ग्यारेथ बेल रोनाल्डोको त अब यो फुटबल युरो त झन्डै अन्तिम अन्तिम हो होइन, यसपछि त युरो खेल्ने सम्भावना कमै रहन्छ रोनाल्डोले, तर ग्यारेथ बेलको त फेरि सम्भावना बोकिया हुन्छ। त्यस कारणले गर्दाखेरि जुन किसिमले पर्फर्म गरेर आयो होइन, त्यस कारणले यो दुईटाको प्रतिस्पर्धाले छायामा त पार्दैन, तर यो दुईटाको प्रदर्शनले कसले प्रभावकारी प्रदर्शन बेटर पर्फर्मेन्स गर्छ त्यसले चाहिँ टिमलाई रिजल्ट लिन चाहिँ प्रभाव पारिरहेको हुन्छ, त्यसले रिजल्ट लिने सम्भावना चाहिँ धेरै हुन्छ।
भनेपछि मुख्य रूपमा उनीहरूमै निर्भर रहन्छ दुवै टोलीको जित हारको।
जित हारको त रोनाल्डोले पर्फर्म गर्न नसक्यो भने चाहिँ पोर्चुगललाई चाहिँ गाह्रो त गाह्रो हुन्छ।
अर्को सेमिफाइनल जर्मनी र फ्रान्स विरुद्ध फ्रान्स बिच हुँदैछ। फ्रान्स आयोजक, जर्मनी वर्ल्ड च्याम्पियनसिप, सर्वाधिक स्पेनसँगै सर्वाधिक 3 पटकको च्याम्पियनसिप हो जर्मनी। यो गेमलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले, कसरी अगाडि बढ्छ जस्तो लाग्छ?
जर्मनी टिम सधैँ सदाबहार टिम हो होइन, जो हिमल छैन डिफेन्समा सस्पेन्डेड भएको छ होइन, अनि
अरू पनि दुई खेलाडी छन्, केडिरा आउट भयो, मारियो गोमेज टुर्नामेन्टबाटै आउट भइसक्यो,
सामी मारियो गोमेज जुन फरवर्डको रूपमा खेलिरहेको थियो मारियो गोमेज छैन होइन, यो सामी केदेरा छैन होइन। त्यस कारणले गर्दाखेरि अलि कम होला, अलि गाह्रो होला कि भन्ने, तर उसँग बास्टिन स्वान्स्टाइगर, लुकास पोदोल्स्की, ड्र्याक्सलर होइन, थुप्रै खेलाडीहरू बेन्चमा त राम्रै खेलाडीहरू पनि छन्। त्यस कारणले जर्मन टिममा को गएर को आयो भनेर त्यति फरक पर्ला जस्तो मलाई लाग्दैन हेर्नुहोस् होइन। तर फ्रान्स त्यो नलागे पनि इटालीलाई जित्नको लागि चाहिँ जुन सङ्घर्ष गर्नु, एउटा यहाँ के बुझ्नु पऱ्यो कि एउटा टिमले चाहिँ क्वार्टर फाइनलमा एकदम सङ्घर्ष गरेर जितेको छ भने अर्को टिमले चाहिँ एकदम कन्भिन्सिङ विन 5-2 को पहिलो हाफमै जितेको छ। फ्रान्सले समूहगत चरणदेखि लिएर प्री क्वार्टर फाइनलसम्म पहिलो हाफमा गोल गर्न सकेका थिएन हेर्नुहोस्, तर क्वार्टर फाइनलमा आएर पहिलो हाफमै 45 मिनटमा गेम आफ्नो पक्षमा पारेको थियो। 45 मिनटमा 4 गोल भएपछि अन्तर्राष्ट्रिय फुटबलमा म्याच फर्किने अहिलेको त्यसमा फुटबलमा आधुनिक फुटबलमा सम्भावनै रहँदैन। त्यसैले 45 मिनटमा 90 मिनटको म्याचलाई 45 मिनटमा जित हासिल गरेको छ उसले फ्रान्सले। त्यस कारणले गर्दाखेरि फ्रान्स र जर्मनीको म्याच चाहिँ रोचक त रोचक हुनुपर्छ, तर क्वार्टर फाइनलमा कसले के गर्यो भन्ने कुरा बेग्लै हुन्छ सेमी फाइनलमा, कसरी खेल्छ त्यो सेमी फाइनलमा। र यहाँ फ्रान्सको एडभान्टेज कहाँ रहन्छ कि फ्रान्सका धेरैभन्दा धेरै गोल, जर्मन गोल गर्न गाह्रो भइरहेको एउटै म्याचमा मात्र 3 गोल गर्न सफल भएको छ, अन्य म्याचमा स्कोर निस्किन गाह्रो भएको छ। अर्कोतिर हेर्ने हो भने फ्रान्सको ग्रेजम्यानको पनि स्कोर निस्किएको छ, 4 गोल भएको छ, दिमित्री पायटको 3 गोल भएको छ, उसको जिरोडको 3 गोल भएको छ, पोग्बाले पनि गोल गर्न सफल भएको छ।
जिरुडको 3 गोल,
भन्दाखेरि प्रमुख खेलाडीहरू सबै गोल गर्न सफल भएको छ र टप स्कोररको लिस्टमा चाहिँ 3 जना प्लेयर चाहिँ रहेको छ होइन। त्यस कारणले गर्दाखेरि र डिफेन्सहरू यिनीहरू पनि राम्रो, एउटा डिफेन्स
मिडफिल्डर र डिफेन्डर पनि मिलमबाट फर्किसक्यो।
फर्किसकेको छ। त्यस कारणले गर्दाखेरि र घरेलु मैदानमा पनि छ, घरेलु मैदानमा उसको रेकर्ड पनि 1984को युरोपियन च्याम्पियनसिप र सन् 1998को विश्वकप घरेलु मैदानमै जितेको हो। त्यस कारणले घरेलु मैदानमा उसको रेकर्ड पनि राम्रो छ। त्यस कारणले गर्दाखेरि 90 मिनट, 120 मिनट, 90 मिनटमा म्याच जित्छ भने फ्रान्सको सम्भावना रहन्छ, तर एक्स्ट्रा टाइम र टाई ब्रेक जान्छ भने चाहिँ जर्मनीले सम्भावना बोकेको हुन्छ।
मारियो गोमेज चाहिँ अहिलेसम्म जर्मनीको सोल एक्लै स्ट्राइकर भएर खेलिरहेको थियो होइन, उसलाई रिप्लेस गरेर नयाँ खेलाडी ल्याउनलाई त गाह्रो छँदैछ। उनीहरूको स्ट्राइकर भन्दा पनि मिडफिल्डले अगाडि बढेर खेलिरहेछन्।
यता फ्रान्सको हकमा भने अब ती तिनजना स्ट्राइकर छ होइन, यसलाई चाहिँ सिधा सिधा जर्मनीको डिफेन्स भर्सेस फ्रान्सको फरवर्ड भन्ने मिल्छ नि मिल्दैन?
डेफिनेटली गेम त अबको म्याचमा चाहिँ जसरी इटालीले जर्मनीसँग खेल्दाखेरि डिफेन्सिभ खेलेर इटाली धेरै फरवर्डमा खेल्न, त्यो जर्मनीले एट्याक गर्नु, अब म्याच चाहिँ फ्रान्सले एट्याकिङ गेम खेलेर जर्मनी डिफेन्समा आउनुपर्ने हुन्छ। अब गोमेजको ठाउँमा मलाई लाग्छ मुलरलाई खेलाउने सम्भावना रहन्छ, तर 4-4-2-3-1 नभई फ्रान्ससँग पनि यिनीहरू 4-4-2मा खेल्न सक्ने सम्भावना चाहिँ म देख्छु धेरै।
अब टिम यो अब दुईवटा सेमी फाइनलबाट कुन टिम अगाडि गयो भने कुन टिमले चाहिँ उपाधि जित्न सक्ला भन्ने केही समीकरण कसरी बन्नु?
अब यो मलाई लाग्छ फ्रान्स र जर्मनीको जो विजयी हुन्छ होइन, त्यो टिमले जित्न सक्ने सम्भावना चाहिँ धेरै रहन्छ।
अब टप स्कोररमा फ्रान्सको तिनजना छ होइन, जर्मनीको अब 2 गोल हानेको मारियो गोमेज आउट भइसक्यो, वेल्सको पनि गारेथ बेल छ, यता पोर्चुगलको रोनाल्डो र नानी अगाडि छन्। यसमा चाहिँ अब गोल हानेर चाहिँ गोल्डन बुटको दावेदारमा अगाडि आउने खेलाडी चाहिँ को जस्तो लाग्छ?
सेमिफाइनल म्याच र फाइनल म्याच हुने त एकदम प्रेसर म्याच हुन्छ। सेमिफाइनल म्याचमा अब वर्ल्ड फुटबलमा गत वर्षको 2014को विश्वकपमा मात्र 7-1को नतिजा आएको सेमिफाइनलमा होइन, नभए भने त्यो किसिमको नतिजा आउन चाहिँ गाह्रो हुन्छ। त्यस कारणले गर्दा ग्रेजम्यानको सम्भावना म धेरै देख्छु।
उत्कृष्ट खेलाडी गोल्डन बलको चाहिँ दावेदार अर्को एउटा पनि छ अवार्ड होइन, त्यसमा चाहिँ को अगाडि आउँछ? फ्रान्सको, जर्मनीको, वेल्सको पनि खेलाडीहरूले राम्रो राम्रो प्रदर्शन गरिरहेका छन्।
यदि वेल्सले फाइनल पुग्यो भने, फाइनल जित्यो, फाइनल पुगेर फाइनल जित्यो, फाइनल पुग्यो भने चाहिँ ग्यारेथ बेलको सम्भावना म धेरै देख्छु।
वेल्स आएन भने?
वेल्स आएन भने ग्रेजम्यानको सम्भावना छ, अर्को दिमित्री पायटको पनि सम्भावना छ।
यता रोनाल्डोको टिम फाइनल पुग्यो भने चाहिँ रोनाल्डोको अगाडि आउने सम्भावना कतिको छ?
रोनाल्डोको टिम अब रोनाल्डोको ग्रुप समूहगत म्याचमा हङ्गेरीसँग जुन गोल गर्न सक्यो, 2 गोल गर्न सक्यो, अन्य म्याचेसहरूमा चाहिँ एसिस्ट त गरेको छ रोनाल्डोको होइन, तर पोर्चुगललाई टाइटलै जिताउन सक्यो भने चाहिँ रोनाल्डोले पनि सम्भावना बोकेको हुन्छ।
अहिलेसम्म यो चार टिममा गोलरक्षकमा चाहिँ जर्मनीको म्यानुअल नोयर अगाडि छन् होइन, यदि जर्मनीले जितेको खण्डमा चाहिँ म्यानुअल नोयरको सम्भावना चाहिँ कति हुन्छ गोल्डन बल जित्ने?
अहिले भएको गोलकिपरहरूमा त म्यानुअल न्युयरको सम्भावना धेरै छ। म्यानुअल न्युयरै हो।
ऊ त्यत्तिकै नै पहिल्यैदेखिको राम्रो किप्पर हो होइन, यसमा पनि अगाडि कहिलेकाहीँ डी एरियाबाट बाहिर आएर पनि खेलिरहेको हुन्छ होइन।
हजुर, अब उसको टिम जर्मनी टिम अगाडि म्यानुअल न्युयर त यो युरोमा म्यानुअल न्युयर त गोलकिपर मात्र होइन, ऊ त डिफेन्सकै रूपमा काम गरिरहेको हुन्छ। अन्य कुनै पनि टिमको गोलकिपरले त्यो किसिमको खेल चाहिँ खेल्न सकिरहेको छैन वर्ल्ड फुटबलमा।
एउटा चाहिँ अब यो फ्रान्स र आइसल्यान्डको चाहिँ अलिकति कुरा गरौँ न, यसमा चाहिँ हाम्रो सेमी फाइनलको के अरे क्वार्टर फाइनलको एउटा अलिकति बाँकी थियो होइन।
हजुर,
फ्रान्सले जुन आइसल्यान्डलाई 5-2 हरायो होइन, पहिलो हाफमा 4 गोल त गर्यो, तर दोस्रो हाफमा चाहिँ दोस्रो हाफको खेल मात्रै हेर्दा चाहिँ आइसल्यान्डले फ्रान्सलाई जितेको भन्नेहरू पनि धेरै थियो क्या। त्यसमा चाहिँ उनीहरूले 2 गोल 4 गोल खाएर पनि पछि 2 गोल फर्काउन सफल भयो, जुन चाहिँ क्वार्टर फाइनलमा इङ्ल्यान्डलाई हराएर आएको थियो होइन। त्यो प्रदर्शन भयो कि भएन फ्रान्सको?
म चाहिँ गोविन्दजी कस्तो मान्छु भने होइन, जब एउटा अन्तर्राष्ट्रिय फुटबलमा एउटा टिमले अर्को टिमलाई चाहिँ पहिलो हाफमा 4 गोल गरिसकेपछि होइन, नकआउट म्याच हो होइन, 4 गोल गरिसकेपछि जित्नको लागि त 5 गोल गर्नुपर्ने हुन्छ होइन। त्यो गरिसकेपछि खेल त सुनिश्चित, जित त सुनिश्चित भइसकेको हुन्छ। त्यस कारणले कोचले चाहिँ ओलिभर जिरोडलाई 59 60 मिनटमा चाहिँ रिप्लेस गरेको छ हेर्नुहोस् होइन, अर्को प्लेयर आफ्नो 4 गोल भएपछि त येलो कार्ड खाने गरेर गेम खेल्दैन, सुरक्षित गेम खेल्छ, सेफ गेम खेलिरहेको हुन्छ। जब आफू विजयी भएर सेमिफाइनल खेल्ने भएपछि इन्जर्ड हुने किसिमले त खेल्न आवश्यक हुँदैन। र त्यो गोल चाहिँ तपाईँको फ्रान्सले आइसल्यान्डले गर्यो, त्यो आइसल्यान्डले 2 गोल गरे पनि त्यो गोलको अर्थ चाहिँ रहँदैन, गेममा फर्किया जस्तो देखिने हो होइन, तर रिजल्ट पाउने किसिमको गोल नभएपछि त्यो गोलको अर्थ रहँदैन। फ्रान्सले जब 4 गोल गरेपछि सेकेन्ड हाफमा चाहिँ उनले त्यो 4 गोल पछि 4-5 गोल पछि जुन किसिमले खेल खेल्यो होइन, सुरक्षित र आफू इन्जर्डबाट यो के इन्जुरीबाट बस्ने किसिमले जुन खेल खेलेको छ र हामी जितिसक्यो भन्ने किसिमको मानसिकताले खेलेको छ, त्यो किसिमको खेलमा फ्रान्सको खेल त्यो आइसल्यान्डको खेल देखाए मात्र हो होइन। आइसल्यान्डले त जुन 20 मिनट त्यो 12 मिनटमा र 19 मिनटमा दुई गोल खाएपछि काउन्टर एट्याकमा खेल्ने टिमको त खेल धेरै पछि परिसकेको छ। किन 2 गोल खाइसकेपछि काउन्टर एट्याकमा जित्नलाई त 3 गोल 2 गोलको कम्तीमा बराबर गर्नु 2 गोल गर्नुपर्छ, काउन्टर एट्याकमा 2-3 गोल भनेर त सम्भावना कमै बोकिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि पहिलो हाफमा त्यो म्याचमा पहिलो हाफमा म्याच 90 मिनट होइन 45 मिनटमा म्याच सकिएको थियो।
अब नयाँ टिमहरूको अलिकति कुरा गरौँ होइन। 5 टिमले चाहिँ योपालि डेब्यू गरेको थियो। हरेक चरणमा कस्तो रह्यो भने हरेक चरणबाट चाहिँ टिमहरू आउट हुँदै गयो क्या। यो डेब्यू गर्ने टिमहरूमा चाहिँ अल्बानिया ग्रुप स्टेजबाटै आउट भयो, त्यहाँपछि नर्दर्न आयरल्यान्ड र स्लोभाकिया आउट भयो, त्यहाँपछिको नेक्स्ट राउन्डमा आइसल्यान्ड आउट भयो, अहिले वेल्स मात्रै बाँकी छ नवप्रवेशीको रूपमा होइन।
हजुर।
यो 5 टिममध्ये हामी कसलाई चाहिँ एकदम नयाँ फुटबल शक्ति राष्ट्रको रूपमा उदाएको भनेर भन्न सक्छौँ?
5 टिममध्ये चाहिँ अहिले यो नयाँ शक्ति राष्ट्रको रूपमा चाहिँ आइसल्यान्डले जुन पर्फर्म गरे होइन, हामीले त्यो मान्नुपर्छ। इङ्ल्यान्डलाई हराउनु अनि छनौट चरणमा पनि हल्यान्डको पुलबाट क्वालिफाइड भएर आउनु, त्यसैले आइसल्यान्डलाई नै यो नयाँ शक्तिको रूपमा युरोपमा होइन, नयाँ अब स्थापित क्लब त यो राष्ट्रको रूपमा चाहिँ अहिले नयाँ राष्ट्रको रूपमा चाहिँ हामीले आइसल्यान्ड, किन वेल्सको त तपाईँको अधिकांश प्लेयरहरू इङ्ग्लिस प्रिमियर लिगै खेल्ने प्लेयरहरू छ, ग्यारेथ बेल जस्तो प्लेयर छ, तर त्यो किसिमको स्टार प्लेयर नभएर पनि राम्रो पर्फर्म गरेर अब यो पोर्चुगललाई बराबरी गर्न सक्नु, हङ्गेरीलाई, अस्ट्रियालाई हराउन सक्नु होइन, यी सबै कारणहरूले गर्दाखेरि चाहिँ आइसल्यान्ड चाहिँ नयाँ टिमको रूपमा चाहिँ राम्रो भएको छ।
आगामी दिनहरूमा चाहिँ आइसल्यान्डको भविष्य कस्तो देख्नुहुन्छ यहाँ चाहिँ?
आइसल्यान्डको भविष्यको कुरा गर्नुहुन्छ भने त आइसल्यान्डमा प्रोफेसनल फुटबल छैन, 3,30,000 जनसङ्ख्या बोकेको देश भएको देश हो होइन। अब जुन देशको चाहिँ ग्राउन्ड 8 महिना फ्रोजन हुन्छ, हिउँ जम्या हुन्छ होइन, खेल्न गाह्रो हुन्छ, त्यस कारणले गर्दाखेरि त्यसको बावजुद पनि यो किसिमको सफलता हासिल गरेका कारणले आगामी दिनमा चाहिँ योभन्दा राम्रो यो फुटबल कल्चर, फुटबलको लागि चाहिँ प्रोग्राम गर्ने हो भने चाहिँ सम्भावना चाहिँ होइन, आइसल्यान्डको सम्भावना चाहिँ धेरै हुन्छ। हेर्नुहोस् अहिलेको जुन हिस्ट्री छ इङ्ल्यान्डलाई हराउन सके, अब कमिङ जेनेरेसनलाई त ए हामीले इङ्ल्यान्डलाई हराउन सकेका थियौँ, युरोपमा हामी यहाँसम्म पुगेका थियौँ भन्ने किसिमको जुन एचिभ गरेको छ अहिले होइन, त्यो एचिभमेन्टले चाहिँ कमिङ जेनेरेसनलाई इन्सपायर गर्छ र आइसल्यान्डको फुटबललाई चाहिँ सहयोग पुर्याउँछ।
तर आइसल्यान्डको चाहिँ जुन लिग नभए नि फुटबल संस्कृति चाहिँ उनीहरूमा एकदम गजबको देखियो क्या। जुन फ्रान्समा चाहिँ उनीहरूको दर्शकको त्यो भाइकिङ क्ल्याप अनि चाहिँ नयाँ बनेको चाहिँ राष्ट्रपति फ्रान्समै आएर गेम हेर्नु, अनि अब हिजो मात्रै घर फर्क्यो होइन, उनीहरूलाई चाहिँ जुन किसिमको त्यो स्वागत गरियो, ड्रम बजाएर चाहिँ भाइकिङ क्ल्याप गरेर स्वागत गरिरहेको थियो कि।
त्यो यो फुटबलबाट त्यो अनौठो किसिमको त्यो क्ल्यापहरू होइन, तपाईँको रेकर्डहरू त थुप्रै, अब 3,30,000 जनसङ्ख्या भएको देशमा तपाईँको 50,000 दुग्न मानिस त फ्रान्सै पुगेको थियो फुटबल हेर्न होइन। अब मलाई लाग्छ एउटा रेकर्ड 27 मिनटमा 1 लाख जर्सी सेल भएको थियो आइसल्यान्डको होइन। त्यो किसिमको रेकर्ड बोक्नु भने नै आइसल्यान्डले आफूलाई चाहिँ यो युरोपमा चाहिँ यो हामी पनि अन्य राष्ट्र जस्तै हामी पनि सबल फुटबलको सबल राष्ट्र हो भन्ने किसिमको सन्देश चाहिँ दिएको हो।
अलिकति यसलाई अब हाम्रो सन्दर्भमा जोडौँ होइन। नेपालमा चाहिँ कस्तो हुन्छ भने सबै गेम जितेर लास्टमा एउटा गेम हार्यो भने पनि दर्शकहरूले चाहिँ एकदम हुन्छ नि खेलाडीहरूलाई चाहिँ नराम्रो खेलेको भन्ने, टिम नराम्रो भन्ने, त्यस्तो जुन हाम्रोमा चाहिँ माहौल छ नि त्यो चाहिँ आइसल्यान्डबाट हामीले चाहिँ कसरी सिकेर अगाडि बढ्नुपर्छ?
आइसल्यान्डमा त कस्तो कि अब आइसल्यान्डले यो कुरा यहाँले भन्नुभएको जस्तै खेलाडीको पर्फर्मेन्स सधैँ उत्तिकै रहँदैन। रिजल्ट भने पनि काउन्टर एट्याकमा खेल्ने, स्ट्राटेजिकली अब काउन्टर एट्याकमा खेल्ने टिम सधैँ सक्सेस हुन्छ भन्ने हुँदैन होइन। त्यस कारणले गर्दाखेरि सफलता र असफलता चाहिँ एउटा खेलमा हुन्छ भन्ने कुरालाई मनन गरेर होइन, आइसल्यान्डमा त आइसल्यान्डले जुन 5-2को रिजल्ट भने क्वार्टर फाइनलमा डेफिनेटली निराशाजनक रिजल्ट हो, नतिजा हो। तैपनि सबै दर्शकहरू, सबै देश राष्ट्रपतिदेखि लिएर सबैले जुन किसिमको आइसल्यान्ड टिमको लागि चाहिँ जुन किसिमको यो समर्थन र जुन स्वागत गर्यो होइन, त्यसबाट भोलिको दिनमा पनि हामीले पनि त्यो कुराहरू सिक्नुपर्छ। एउटै म्याचको आधारमा चाहिँ कसैलाई चाहिँ ब्लेम लाउनु चाहिँ हुँदैन र खेलाडीलाई चाहिँ सधैँ सम्मान गर्नुपर्छ भन्ने आत्मसात चाहिँ गर्नुपर्छ, मान्यता चाहिँ राख्नुपर्छ।
हस्, thank you सोमा आइदिनु भयो। अहिलेलाई पहिलो पोस्ट र बिजमान्डु.कमको लाइभ यहीँ सकेको चाहिँ जानकारी गराउँदछौँ। आगामी सोहरूको लागि पहिलो पोस्ट बिजमान्डु फलो गर्दै गर्नुहोस्। धन्यवाद।